नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस नेपाली कथा च्यानलमा। आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यो कथा पनि हजुरहरूलाई मन पर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। कुनै एउटा गाउँमा एउटा निकै नै हुने खाने परिवार थिए। त्यस परिवारमा बुढाबुढी बाहेक उनीहरूको दुईजना छोराछोरी पनि थिए। छोराको नाम राम थियो र छोरीको नाम लक्ष्मी थियो। रामको दिदी लक्ष्मी 2 वर्षले मात्र जेठी थिइन्। लक्ष्मी साह्रै राम्री र बानी बेहोरा पनि एकदमै सुशील। त्यही हुनाले उनी 16 वर्ष पनि पुग्न नपाउँदै उनको विवाहको कुरा चल्न थालिसकेको थियो। जब लक्ष्मी पानी लिन पँधेरातिर जान्थिन्, गाउँका आइमाईहरूले ए लक्ष्मी, बिहेको भोज कहिले खुवाउँछेस् भनेर जिस्काउँथे। त्यो सुनेर लक्ष्मी लाजले रातो पिरो हुन्थिन् अनि केही पनि नभनिकन टाउको निहुराएर पानी लिएर घरतिर दौडिन्थिन्। उता राम भने सानैदेखि सेनामा भर्ती हुने सपना लिएर बसेको थियो। एक दिनको कुरा हो, लक्ष्मीको फुपू टुप्लुक्क आइपुगिन्। उनको फुपूको विवाह पल्लो गाउँमा भएको थियो। यसरी आफ्नो घरमा फुपू आउँदा लक्ष्मी र राम दुवै खुसी भए। अनि रामले आँगनीको दिलबाट तल बारीमा काम गरिरहेका आमा बाबुलाई भन्न थाले, आमा आमा, फुपू आउनु भएको छ, झट्टै आउनुस्। छोराले यसरी बोलाइसकेपछि आमा बाबु पनि एकैछिनमा घर आइपुगे। यसरी लामो समयपछि बहिनी माइत आएको देखेर रामका बाबुआमा दुवैजना खुसी भए अनि उनलाई पिँढीमा बसालेर गफ गर्न लागे। त्यति नै बेला लक्ष्मीले भित्रबाट चिसो मोही ल्याएर फुपू चाहिँलाई दिई। अनि फुपू चाहिँले लक्ष्मीतिर हेर्दै भन्न थालिन्, ओहो लक्ष्मी, तँ त तरुनी भइसकेछेस् त, अब त तेरो पनि छिट्टै विवाह गर्नुपर्छ। फुपूले यति भन्दा उनी लजाएर घरभित्र गइन्। अनि फुपू चाहिँले लक्ष्मीको बाबुलाई भन्न थालिन्, हैन दाई, मैले साँच्चै भनेको, अब त लक्ष्मीको विवाह गर्ने उमेर भइसक्यो, विवाह गरिदिने होइन, के सोच बनाउनु भाछ? त्यसपछि लक्ष्मीका बाबुले भन्न थाले, विवाह गरिदिने भनेको नि बहिनी, तर भनेको जस्तो केटा माग्न आउनु पर्यो नि। अब विवाह गरिदिने भन्दैमा जो पाई त्यहीलाई दिने कुरा पनि भएन। दाजु चाहिँको यति कुरा सुनिसकेपछि बहिनी चाहिँले फेरि भन्न थाली, ल दाई, लक्ष्मीको विवाह नै गर्ने हो भनेदेखि मेरो नजरमा एउटा राम्रो केटा छ, तपाई मान्नुहुन्छ भने म कुरा अगाडि बढाउँछु। बहिनी चाहिँको यति कुरा सुनिसकेपछि लक्ष्मीको आमा पनि भित्रबाट बाहिर निस्केर भन्न थालिन्, हैन, को केटा हो र? अनि लक्ष्मीको फुपूले भन्न थालिन्, को केटा हुनु भाउजू, हाम्रो गाउँको मुखियाको छोरा, केटा निकै जाति छ, जाँड रक्सी चुरोट बिडी त छुँदा पनि छुँदैन, झन त्यो माथि मुखियाको छोरो, हेर्दा पनि अति नै राम्रा छन्, हाम्रो लक्ष्मीसँग राम्रो जोडी मिल्नेछ। बहिनी चाहिँको यति कुरा सुनिसकेपछि लक्ष्मीका आमा बाबुले हुन्छ नि त, कुरा चलाऊ भने। यसरी फुपू आएर एक हप्ता जति बसिसकेपछि उनी आफ्ना घरतिर फर्केर गइन्। अनि गएर मुखियाको छोरासँग आफ्नो भदैनीको विवाहको कुरा चलाइन्। यसरी कुरा चलाएको केही समयमा नै लक्ष्मीको विवाह पल्लो गाउँको मुखियाको छोरासँग हुने भयो। गाउँमा लक्ष्मीको परिवार निकै हुने खाने भएको कारणले गर्दा उनको विवाहको तयारी निकै धुमधामसँग गर्न लाग्यो। उता राम पनि आफ्नो दिदीको विवाहको तयारी गर्नका लागि जोडतोडले लागेको थियो। नभन्दै विवाहको दिन पनि आयो। पल्ला गाउँबाट पञ्चेबाजासहित जन्ती आइपुगे अनि सबैजना मिलेर जन्तीहरूको भव्य स्वागत पनि गरे। त्यसै जन्तीको भिडमा एकजना मिना नाम गरेकी केटी पनि थिइन्। उनी निकै सुन्दर थिइन्।
त्यतिकैमा रामको आँखा उनीमाथि पर्यो। यसरी रामले उनलाई बार बार लुकेर हेरिरहेको उनले पनि ख्याल गरिन्। अनि उनले पनि बेला बेला रामलाई लुकी लुकी हेर्थिन्। उता आँगनीमा पण्डितले विवाहका लागि मन्त्र जप्दै थिए। यता भने मिना र राम एकअर्कासँग मन साटिरहेका थिए। यसरी विवाह सम्पन्न भएर लक्ष्मीको बिदाबारी भयो। अनि छोरीको विवाह गरेर पठाइसकेपछि बाबुआमालाई धेरै शून्य भयो। उता राम भने मिनाको यादमा मक्ख थियो। उनलाई तिनको नाम के हो भनेर पनि थाहा थिएन। देखेकै मात्र भरमा उनले मिनालाई आफ्नो मन दिइसकेका थिए। यसरी दिदीको विवाह भएको केही समयपछि रामले सहर जाने विचार गरे। किनभने ऊ सानैदेखि सेनामा भर्ती हुन चाहन्थे। लाहुरे बन्नु उसको जीवनको सपना थियो। अनि एक दिन उसले बाबु चाहिँलाई भन्यो, बुबा, अब सधैँभरि गाउँमा बसेर पनि के गर्ने? तपाईलाई त थाहा नै छ, मलाई लाहुरे बन्ने ठूलो रहर छ। बरु सहर गएर यसो सेनामा भर्ती हुन पाए मेरो ठूलो सपना पूरा हुने थियो। छोराको यस्तो कुरा सुनेर बाबु चाहिँले भन्न थाले, हेर बाबु, अब तेरी दिदी पनि विवाह गरेर गइहाली, तँ मात्रै छस्, तँ पनि सहर जाने कुरा गर्छस्, तँलाई यहाँ के नपुग्दो छ र? बाबुले यस्तै यस्तै कुरा गरेर रामलाई सम्झाउन थाले। तर रामले बाबुको कुरा पटक्कै मानेनन् अनि एकचोटि आफ्ना सपना पूरा गर्नकै लागि भए पनि लाहुर जान्छु भनेर जिद्दी गर्न लाग्यो। छोराको जिद्दीको अगाडि बाबु चाहिँको के लाग्थ्यो र? अनि बाबु चाहिँले हरेस खाएर भन्न थाले, अब तिमीहरू त ठूला भइसक्यौ, हामीले भनेको कहाँ लाग्छ र? अनि कहिले जाने विचार गरेको छस्? त्यसपछि रामले भन्यो, अब अर्को हप्तातिर जाउँ कि भन्ने सोचेको बुबा। रामको यति कुरा सुनिसकेपछि आमा चाहिँले भनिन्, जान त जा बाबु, तर जानुभन्दा अगाडि एकचोटि दिदीलाई पनि भेटेर जा। अब गएपछि कहिले फर्किने हो? त्यसपछि रामले हस्, म भोलि नै दिदीको गाउँमा जान्छु भनेर भने। आमा चाहिँले पनि रातभरि बसेर सेलरोटी पकाइन् अनि एक भारी कोसेली बाँधेर छोरा चाहिँलाई दिदीको घरमा पठाइन्। लामो समयपछि भाइ आफ्नो घरमा आएको देखेर दिदी चाहिँ पनि निकै खुसी भइन् अनि भाइलाई स्वागत गरेर पिँढीमा बसालिन्। त्यतिकैमा लक्ष्मीको घरमा मिना पनि टुप्लुक्क आइपुगिन्। यसरी मिनालाई अचानक आफ्नो अगाडि देखेर राम अक्क न बक्क भए अनि मिना पनि लाजले रातो पिरो भइन्। आज फेरि अचानक यसरी एकअर्काको सामु पर्दा उनीहरू दुवैजना लाजले शिर झुकाएर बसे। अनि लक्ष्मीले भनिन्, ओहो मिना, के कति कामले आयौ? साँच्चै ऊ चाहिँ मेरो भाइ राम, अनि राम ऊ चाहिँ मिना। यही हाम्रो छिमेकी बहिनी। लक्ष्मीले यसरी एकअर्काको परिचय गराइदिइसकेपछि दुवैजनाले एकअर्कालाई नमस्ते गरे। अनि मिनाले भन्न थालिन्, लक्ष्मी भाउजू, आमाले भन्नुभएको अलिकति तेल छ भने पैँचो दिनुस् अरे। त्यसपछि लक्ष्मीले ए हुन्छ, एकैछिन बस्दै गर है भनेर उनी घरभित्र गइन्। यसरी दिदी घरभित्र गएको मौका पारेर रामले भन्न थाले, तिमीसँग त निकै लामो समयपछि भेट भयो, हाम्रो गाउँलाई त चटक्कै माया मार्यौ, यसो कहिलेकाहीँ आउने जाने गर्दा पनि त हुन्थ्यो नि। अनि मिनाले पनि मुसुक्क मुस्कुराएर भनिन्, अब केटी मान्छे भएर गाउँ गाउँ जाने कुरा भएन, तपाई नै आउनु भएको भए पनि भइहाल्थ्यो नि। उनले यति भनिसकेपछि रामले फेरि भन्न थाले, कुरो त तिमीले पनि सही भन्यौ, अनि साँच्चै मलाई तिम्रो गाउँ देखाउँदैनौ? अनि मिनाले भनिन्, किन नदेखाउनु, अहिले 2 घण्टामा पारी चौतारामा आउनु, तपाईलाई सबै गाउँ घुमाइदिउँला। उनले यति भनिसक्ने बित्तिकै लक्ष्मी पनि टुप्लुक्क आइपुगिन्।
अनि आफ्नी आमाले पठाएको कोसेली सहित एउटा सिसीमा तेल पनि हालेर मिनालाई पठाइदिइन्। त्यसपछि एकैछिन दिदीभाइको गफ चल्यो र केही समयपछि रामले म गाउँ घुमेर आउँछु भनेर त्यहाँबाट निस्कियो। नभन्दै पारी चौतारामा मिना पनि उनलाई नै कुरेर बसिरहेकी थिइन्। त्यसपछि उनीहरू दुवैजना खोलातिर लागे। यसरी खोलाको एउटा ठूलो ढुङ्गामा बसेर उनीहरू गफ गर्न थाले। यसरी गफ गर्दा गर्दै उनीहरूको मन कति बेला साटियो उनीहरूले थाहा नै पाएनन्। यसरी साँझ झपक्क पर्न लागेपछि दुवैजना भारी मन गरेर त्यहाँबाट फर्किए। अनि त्यसको भोलिपल्टै राम पनि आफ्नो गाउँ फर्किन थाल्यो। यसरी फर्किने क्रममा त्यही चौतारामा मिना र उनको भेट भयो। अनि मिनाले आफ्नो मायाको चिनो स्वरूप एउटा रुमाल रामलाई दिइन्। राम पनि भारी मन गरेर आफ्नो गाउँतिर फर्कियो। अनि गाउँ फर्केको केही दिनमै उनी लाहुरतिर लागे। यसरी लाहुर गएको 2 वर्षपछि राम आफ्नो गाउँ फर्किए। यसरी आउने क्रममा साँझ झपक्क परिसकेकोले उनी एउटा हातमा चुरोट र अर्को हातमा झोला बोकेर गुणगान गाउँदै आउँदै थिए। उनलाई मिनालाई कहिले भेटौँ जस्तो भएको थियो। त्यतिकैमा परतिर खोलाको छेउमा एउटा ठूलो ढुङ्गामा उनले कोही आइमाईलाई देखे। यसरी परबाट हेर्दाखेरि त्यो आइमाई को हो भनेर चिन्न नसकेपछि ऊ ढुङ्गाको नजिकै गएर हेर्दा त्यो अरू कोही नभएर मिना नै थिइन्। आफ्नो गाउँ पनि पुग्न नपाउँदै मिनालाई यसरी बाटैमा भेट्न पाउँदा ऊ साह्रै खुसी भयो अनि एकअर्कालाई अङ्कमाल गरे र बसेर त्यही ढुङ्गामा कुरा गर्न थाले। यसरी लामो समयसम्म कुरा गरिसकेपछि रामले सोधे, साँच्चै अब त रात पनि पर्न लाग्यो, तिमीलाई घर जान पर्दैन, धेरै ढिला भइसक्यो, घर जाऊ, अब फेरि भोलि भेटौँला। उनको यति कुरा सुनिसकेपछि मिनाले भनिन्, मलाई त के ढिला हुनु, मेरो घर त नजिकै छ, बरु तपाईलाई चाहिँ ढिलो भयो होला, अब जानुहोस्, भोलि फेरि यहीँ भेटौँला। मिनाले यति भनिसकेपछि राम पनि आफ्नो बाटोतिर लाग्यो। अलि पर पुगिसकेपछि रामले यसो पछाडि फर्केर हेर्दा त मिना त्यहाँ थिइनन्। उनले सोचे कि सायद उनी त्यहाँबाट घरतिर लागिसकिन्। अनि राम खुसी हुँदै आफ्नो घरतिर लाग्यो। यसरी साँझ झपक्क परिसकेपछि उनी घरको आँगनीमा पुगे। लामो समयपछि आफ्नो छोरा आएको देखेर बाबुआमा दुवैजना हर्षले गदगद भए अनि छोरालाई अङ्कमाल गरेर पिँढीमा बसाले। जब रात पर्यो, खाना खाइवरी सबैजना सुत्ने तर्खमा लागे। तर रामलाई भने आफ्नो ज्यान साह्रै दुखिरहेको थियो अनि उसले यात्राको थकाइले होला भनी खासै वास्ता गरेनन्। उनलाई हल्का ज्वरो पनि आइसकेको थियो। त्यो रात रामलाई छटपटी भएर निन्द्रा लाग्दै लागेन। उनी खालि मिनासँग बगरमा भएको भेट मात्र सम्झिरहन्थे। यसरी जब भोलिपल्ट बिहान भयो, उनी हत्तनपत्त फेरि त्यही खोलाको बगरमा पुगे अनि कति बेला मिना आउलिन् भनेर प्रतीक्षा गर्न थाले। बिहानबाट दिन भइसक्यो अनि यति लामो समय बित्दासम्म पनि मिना नआएपछि अब त उनी आउँदिनन् होली भनेर साँझ झपक्क हुन लाग्दा उनी जान लागेका थिए। तर त्यति नै बेला परबाट उनले मिनालाई आइरहेका देखे। यो देखेर उनी निकै खुसी भए। एकैछिनमा मिना त्यहाँ आइपुगिन्। उनीहरू बगरमा बसेर फेरि गफ गर्न लागे। त्यतिकैमा रामले भने, हैन मिना, म तिमीलाई यहाँ बिहानदेखि पर्खेर बसिरहेको थिएँ, अनि किन यति ढिला आएकी? रामको यस्तो कुरा सुनेर मिनाले भनी, किन हुनु नि, गाउँघरमा कति काम हुन्छ, मैले भन्नुपर्छ र? त्यसपछि राम मुसुक्क हाँसे अनि त्यतिकै उनीहरू लामो समयसम्म बगरमा बसेर समय बिताए। जब झमक्क रात पर्न थाल्यो, रामले भने, साँच्चै मिना, तिमी यति राति राति हिँड्दाखेरि तिम्रा आमा बुबाले केही भन्नु हुँदैन? फेरि यहाँबाट तिम्रो गाउँ पुग्न पनि एक घण्टै जसो हिँड्नुपर्छ। त्यो कुराको तिमी चिन्तै नगर न, म सम्हालिहाल्छु नि। यति भनिसकेपछि रामले भने, ल अब फेरि भोलि भेटौँला, अहिलेको लागि भने जाउँ, अहिले फेरि धेरै रात पर्यो भने जङ्गलको बाटो। त्यसपछि मिनाले भनी, केही हुन्न, एकैछिन बस न। यसरी मिनाले धेरै जिद्दी गरिसकेपछि रामलाई मनमा कता कता शङ्का लाग्न थाल्यो। तैपनि सायद मिनालाई आफूसँग बस्न मन लागेर होला भनेर उनले खासै वास्ता गरिनन्। त्यसको केही समयमै उनीहरू छुटिए। यसरी राम घर पुग्दाखेरि उनको दिदी लक्ष्मी पनि भाइ आएको खबर सुनेर माइत आएकी रहेछ। यसरी लामो समयपछि आफ्नो दिदीलाई भेट्दाखेरि राम निकै खुसी भयो अनि सबैजना परिवार बसेर गफ गर्न थाले। त्यतिखेर रामको आमाले भनिन्, हैन है नानी, त्यो मिनाको आमा बाबाको के छ खबर? मिनाको कुरा सुन्ने बित्तिकै रामका कानहरू ठाडा ठाडा भए। अनि लक्ष्मीले भनिन्, के हुनु आमा, बेहाल छ, जवान छोरीलाई गुमाउँदाको पीडा कस्तो होला? दिदी चाहिँको यस्तो कुरा सुनेर रामको पैतालाबाट जमिन भासिए जस्तो भयो। को मिनाको कुरा गरेको दिदी? अनि दिदी चाहिँले भनिन्, को हुनु नि, हाम्रो छिमेकी मिना। तँलाई याद छ कि छैन कुन्नी? तँ सहर जाने बेलातिर हो क्यारे, एकचोटि बिहानै आएकी थिई नि, याद छ? दिदी चाहिँको कुरा सुनेर भाइ चाहिँको टाउको रिङ्गायो अनि उनलाई दिदीको कुरामा पटक्कै विश्वास लागेन। तैपनि उनले फेरि भन्न थाल्यो, अनि के भयो र मिनालाई? त्यसपछि दिदी चाहिँले भनी, के हुनु नि, आमा बुबाले विवाह गर्दिनका लागि भनेर सबै कुरा ठिक्क बनाएका थिए, विवाहको अघिल्लो दिनमै गएर खोलामा हाम फालेर मरी। दिदी चाहिँको यस्तो कुरा सुनेर रामलाई भुइँचालो गए जस्तो लाग्यो। उनको आँखा वरिपरि अँध्यारो भएर आयो। अनि उता दिदी चाहिँ भन्दै थिई, यो घटना भएको त 6 महिना जति हुन लागिसक्यो, तँ लाहुर गएर थाहा पाइनस्। उता दिदीले भन्दै गर्दाखेरि रामले भन्यो, ल तपाईहरू कुरा गर्नुस्, म चाहिँ सुत्न गएँ, साह्रै थकाइ लागेको छ। यति भनेर ऊ आफ्नो कोठातिर गयो। तर रामको मनमा लाखौं प्रश्नहरू थिए। यदि मिना मरेको भएदेखि मसँग भेट हुने मान्छे को हो? यो कुरा गएर आमा बुबालाई भनौँ कि नभनौँ? त्यो रातभरि राम सुत्न सकेन। उनलाई हनहनी ज्वरो पनि आएको थियो। जब बिहान पख भयो, आमा चाहिँले चिया लगेर छोरालाई उठाउन थालिन्। त्यति बेला रामलाई हनहनी ज्वरो आइरहेको थियो। अनि आमाले भनिन्, हैन, यो केटालाई त ज्वरो पो आएछ। रामका बा, ए रामका बा, लौ न हेर्नु त छोरालाई हनहनी ज्वरो आएछ। त्यसपछि रामका बा पनि खोक्दै कोठामा आए। उता राम भने बोल्नै नसक्ने भएर थलिएको थियो। अनि त्यसपछि रामकी आमाले भन्न थाली, बरु गएर यसो झाँक्रीलाई बोलाएर लिएर आउने हो कि? अनि रामले भने, आ आमा, ज्वरो आउँदा पनि झाँक्रीलाई बोलाउनु पर्छ र? एकैछिन सुत्छु, ठिक हुन्छ, पर्दैन झाँक्री साँक्री बोलाउन। छोराले यति भनिसकेपछि बाबुआमाले पनि लौ त भनेर झाँक्रीलाई बोलाएनन्। तर उता रामको हालत भने सुध्रिने साटो झन झन बिग्रिँदै गयो। त्यसपछि बाबुआमाले रामको कुरा वास्ता नगरिकन झाँक्रीलाई बोलाउन पठाए। त्यसपछि झाँक्रीले चिन्ता बसेर हेरे। त्यसपछि चिन्ता बसेर हेरेपछि उनले भन्न थाले, लौ बितायो, यिनलाई त किचकन्डीले पो छोएको रहेछ। अनि झाँक्रीले रामको आमा बुबालाई हेर्दै भन्न थाले, तपाईहरूलाई त थाहा नै छ, यदि अकालमा मृत्यु भयो भनेदेखि अनि उनीहरूको कुनै इच्छा अधुरै रह्यो भनेदेखि उनीहरूलाई यो संसार छोडेर जान गाह्रो पर्छ र त्यही प्रेत आत्माको रूपमा घुमिरहन्छ। अनि झाँक्रीले सोधे, ल बाबु, नढाँटी भन त, कुरा के हो? त्यसपछि रामले मिनालाई भेटेको सम्पूर्ण कुराहरू बेलीविस्तार लगायो। उनको कुरा सुनेर त्यहाँ भएको सबैजनाको सातो गयो।
झाँक्रीले भने, ल बाबु, अब नपर्नु किचकन्डीको फन्दामा परिसकेछौ, यसलाई हटाउने अब एउटै उपाय छ। भोलि फेरि अब तिमी एकचोटि त्यसलाई भेट्नुपर्छ, तर तिमी यसरी जाँदाखेरि एउटा काम तिमीले गर्नुपर्छ। त्यति भनेर झाँक्रीले एउटा लामो डोरो उनलाई दिए अनि भन्न थाले, लौ तिमी भोलि गएर तिनलाई भेट्नु अनि तिनले थाहा नपाउने गरेर तिनको लुगामा वा कपालमा यो डोरोको एउटा टुप्पा बाँधिदिनु अनि त्यहाँबाट उनी छुटेर गएपछि हल्का गरेर छोड्नु, त्यसपछि बाँकी के गर्नुपर्छ म गरौँला। उनको कुरा सुनेर रामको मन आत्तियो। जे भए पनि मिना किचकन्डी हो भनेर थाहा पाइसकेपछि त्यहाँ जानलाई निकै हिम्मत चाहिन्थ्यो। अब आफ्नै ज्यानमा आइपरेपछि उनले सारा हिम्मत जोह गरेर त्यहाँ जान हिम्मत गर्यो। उता रामको आमा र दिदी भने रुन थाले, तर आफैले सान्त्वना दिँदै भन्न थाले, तपाईहरू चिन्ता नलिनुस्, यस्ता किचकन्डीहरूलाई त मैले कति तह लाए कति। जब झमक्क साँझ पर्यो, राम फेरि त्यही ठाउँमा गए। नभन्दै मिना त्यही ढुङ्गामा बसिरहेकी थिई। उता रामलाई भने डर लागे पनि ऊ आफूलाई सम्हालेर मिनाको छेउमै गएर बस्यो अनि उसले थाहा नपाउने गरी झाँक्रीले दिएको एउटा डोरो उनको सारीको टुप्पोमा बाँधिदिइन्। यसरी केही समय यहाँ बसिसकेपछि रामले भने, मिना, आज मलाई साह्रै टाउको दुखेको छ, अहिलेलाई भने छुट्यौँ होला, फेरि हामी भोलि भेटौँला नि, हुँदैन? उता मिनाले पनि रामको कुरा टाल्न सकिनन् र हुन्छ भनेर आफ्नो बाटो लाग्यो। यसरी मिना जाँदाखेरि रामले भने एउटा रुखको पछाडि लुकेर झाँक्रीले दिएको डोरी बिस्तारै बिस्तारै छोडिरहेको थियो। अनि उसले यसो रुखको पछाडिबाट हेर्दाखेरि त उसले देख्यो कि मिनाको खुट्टाका कुर्कुच्चा अगाडि थियो अनि खुट्टाका औँलाहरू भने पछाडि फर्किएका। बिचरा रामको मुटु मुखमै आइपुग्यो, तैपनि उसले मुखबाट एउटा चुइँक्क आवाज निकाल्ने हिम्मत गर्न सकेन। केही समयपछि धागो सर्न बन्द भयो अनि ऊ पनि त्यो धागोलाई त्यहीँ छोडेर केही अगाडि गए। झाँक्री उनको त्यहीँ प्रतीक्षा गरेर बसिरहेका थिए। त्यसपछि सबैजनाले मिलेर उनलाई घर लिएर आए। जब भोलिपल्ट बिहान भयो, झाँक्री र सबै गाउँलेहरू मिलेर त्यही डोरोलाई पछ्याउँदै पछ्याउँदै गए। यसरी जाँदा जाँदा उनीहरूले पाए कि त्यो किचकन्डीको साडीमा बाँधेको डोरो त एउटा हड्डीको टुक्रामा बाँधिएको थियो अनि दुईटा ढुङ्गाको चेपमा अड्केर बसिरहेको थियो। त्यसपछि झाँक्रीले आफ्नो तन्त्र र शक्तिको सहायताले त्यस हड्डीलाई भस्म गरिदियो। अनि रामको घरमा आएर भन्न थाले, लौ बाबु, तिम्रो भाग्य बलियो रहेछ र समयमै पत्ता लाग्यो, हैन भने त्यो किचकन्डीले तिमीलाई लिएरै जाने थिई। बिचरा रामलाई मिनालाई पाउनुभन्दा पहिले नै गुमाउनु पर्दा साह्रै दुःख लाग्यो। अनि उसले यो जन्ममा मिनालाई पाउन मेरो भाग्यमै लेखेको रहेनछ भन्ने कुरालाई स्वीकार गर्यो र त्यही गाउँको एउटी केटीसँग विवाह गरेर घरजम गरी बस्यो। कस्तो लाग्यो त हजुरहरूलाई यो कथा? आशा छ मन पर्यो होला।